यहाँ हेर्नु है साथीहरू, ल ल रमाइलो खालको एडभेन्चर चाहिँ चाहियो क्या।
सरलाई चाहिँ मलाई यो भन्दा नि
यस्तो भूतहरू निक्लिने वाला टाइपको। लासो साथीहरू गुड मर्निङ, नमस्ते, गुड मर्निङ भयो कि कति के भयो थाहा छैन होइन। सो जे जस्तो भए पनि स्वागत छ हजुरहरूलाई मेरो आजको अर्को नयाँ भ्लगमा। अनि मलाई चाहिँ आज सन्चो छैन, एकदमै टाउको दुखेछ चिसोले हानेर होला, त्यही भएर पनि मैले आज चाहिँ मेरो भ्लग बनाउँदिनँ भनेर बसेको थिएँ। तर यहाँनिर आइपुग्दाखेरि चाहिँ यहाँको सिन, यहाँको जति पनि भ्यू छ, अनि हाम्रो यहाँ पछाडि देख्दै गर्नुहुन्छ बिजोग, यो सब देख्दाखेरि चाहिँ होइन यस्तो यस्तो चिज चाहिँ तपाईँहरूलाई मैले देखाउनै पर्ने हुन्छ जस्तो मलाई लाग्यो। सो त्यही भएर मैले अहिलेको ठाउँको ठाउँ भ्लग स्टार्ट गरेँ। त्यहाँ पछाडि घनघोर बिजोग भइरहेछ, त्यो बिजोग अहिले एकछिनमा हेरौँ ल। यस्तो बिजोग त राइड हिँडेको दिनदेखि नै भइरहेछ। सबैभन्दा फर्स्टमा म तपाईँहरूलाई यहाँको सिन देखाउन चाहन्छु क्या, भ्यू लाइक हुन्छ नि कस्तो त्यो खतरा गुन्डावाला यस्तो भूतहरू निक्लिने वाला टाइपको भ्यू छ क्या, रुखहरू सब सुकेर क्या, बुझ्नु भएन। नरिसाउन चक्कु, मलाई टाउको दुखेछ माया गर्दैनौ, मलाई टाउको दुखेछ मलाई माया गर्दैनौ तिमीले, हेर्नु न हौ।
मैले राम्रै चिने क्या तिमीलाई। ठिक छ, म यहाँ यस्तोसँग ल्याइरहेको छु, तिमी उता चाहिँ हिमाल खिचेको छौ होइन।
ओइ मलाई न ल ल ल
तिम्रो राम्रै राम्रै व्यवस्था हुन्छ अहिले।
ल ल मेरो राम्रै व्यवस्था गर नि त। अनि यहाँनिर चाहिँ कहाँदेखि कहाँसम्म धेरै चिप्लिहाल्छ कि साथीहरू, बुझ्नु भएन। आइस यति धेरै जम्या छ, कुरै छोडिदिनु, चिसोले हानेछ त्यस्तै होइन। अब नाइस भ्यू त तपाईँहरूले देखिहाल्नुभयो। आइस चाहिँ यहाँदेखि जमेर देख्न सक्नुहुन्छ, पुरै यो बाटैभरि आइस जमेको क्या, यहाँदेखि पर है। अनि योहरू चाहिँ
थाल्यो होइन, ठिक छ। अहिले चाहिँ उता बनाउनु थाल्यो।
के हो र तिमी मलाई उता नि खिच्न नदिने यता नि खिच्न नदिने,
सब बुझिरहेको छु क्या मैले। म त्यहाँ त्यत्रो ज्यान जोखिममा राखेर ल्याएँ बाइक मैले, तिमी उता उतै हिमाल देखायो होइन। ठिक छ, ठिक छ। म राम्रोसँग चिने है मैले मान्छेलाई।
नगर न यस्तो चक्कु। ल ल ल ल साथीहरू।
आज आएर
अनि यहाँनिर चाहिँ अब बाइक ल्याउन सजिलो हुन्छ भनेर चाहिँ अघि सबैजनाले मिलेर चाहिँ यहाँनिर चाहिँ योहरू गर्नुभयो क्या। यो देख्दै हुनुहुन्छ, यो चाहिँ अघि सबै बन्चरोले हानेर भत्काएको हो क्या, सबै यो अघि बन्चरोले ठोकेर ठोकेर यस्तो गरे हो सबै। यो एक लाइन बाइक छिर्ने मात्र चाहिँ बन्चरोले ठोक्यो, त्यहाँदेखि यहाँसम्म त ओइ झन्डै चिप्ले, यहाँसम्म त बन्चरोले ठोक्यो। ठोक्दा ठोक्दा नि अति भयो, मान्छेको पापै भयो। अब चाहिँ बाइकलाई हामीले सुताएर डोरीले बाँधेर घिसारेर ल्याउने भन्ने कस्तो चिसो हौ निर्णयमा हामी पुगिसकेका छौँ साथीहरू। यो दुइटा किन यसो गरेछन् यहाँ, तलतिर उतार्न फर्केला सा गाइज, चिप्लेला है। सबै आइस के हो, सबै आइस छ। कुन बेला चिप्लेर कहाँ उतार्न फर्किन्छ मलाई थाहा छैन। हेर्नु है, म उहाँ तल देखाएको सबै त्यहाँदेखि यो सबै आइस भएर माथि खोला त पुरै नै जाम भइसक्यो। के गर्दैछौ रुबी तिमी त्यहाँ? चर्ती कला छैन रुबी, चर्ती कला छैन। हानिदियो रुबीले, खै त फुटाएको। ओइ
मान्छेभन्दा अग्लो भइसक्यो बाइक।
बाइकमा हिँड्नु डुल्नु, आहा कति नाइस भ्यू, सुन्दर भ्यू। त्यो सुन्दर भ्यूको पछाडि चाहिँ यस्तो यस्तो राजहरू लुके हुन्छ साथीहरू है। हेर्नु बाइक कटाउन यति साह्रो पर्यो। ह त्यो सुस्मिता के गरेछ त्यहाँ?
माटो हाल्न माटो फुटाउँछ त्यसो
ल साथी ल, ल है साथी ल ल ल ल, ओ के गरेछस् त्यस्तो?
डोरी राम डोरी।
तर यहाँको दाईहरू यति सपोर्टिभ भाइहरू, ओहो कुरै छोडिदिनु। रुबी आँखातिर आउला क्या यो चर्केर फर्केर पिर पर्छ क्या, नगर न तिमी छौ र पो म छु त हौ, बुझ्यौ नि, तिमी छौ र पो म छु त, नगर न त्यस्तो।
न्युट्रल नगर्नु नि यार,
ल अब यहाँ चाहिँ
न्युट्रल नगर्नु क्या राज भाइ।
हिँड्न नि मिल्दैन क्या यसमा। अब यहाँ चाहिँ डोरी लाएर उहाँ आधी बाटोसम्म तान्ने, अनि जहाँदेखि चाहिँ त्यो अघि बन्चरोले बाटो बनाएको थियो त्यहाँदेखि चाहिँ डोर्याएर लाने गर्छौँ है। यहाँदेखि बग्दै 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 आएर हेर्नु यता ओह्रालो झरे। ल भन्दा तपाईँहरूलाई विश्वास नलाग्ला, मैले त जीवनमै पहिलोचोटि यसरी आइस जमेको बाटो देखेको। यही रुबी भ्याली राइड आउँदाखेरि यस्तो देख्न पायो। मेरो लाइफकै फर्स्ट एक्सपिरियन्स साथीहरू। अरू अरू राइड जाँदाखेरि चाहिँ अलिअलि हो कि यस्तो पानीमा आइस देखिन्थ्यो होइन, तर यहाँ चाहिँ एक रासै छ आइस। यस्तो त मैले जीवनमै देखेको थिइनँ, मैले त पहिलोचोटि देखेर म खुसी छु साथीहरू। यस्तो यस्तो चिजको पनि एक्सपिरियन्स लिन पाइयो नि त। तिमी चाहिँ के हो? ताना ताना ताना। म चाहिँ यहाँ चिप्लिहाल्छु क्या हो, भुइँमा बस्दै गर्नु पर्यो म चाहिँ।
ऊ त्यो मानि मान्नु न क्या राजदाई यार।
हेर हेर चाक फर्का कि यता बसेर। ला के गर्यो राज दाई? सामान त अनि यता पुग्यो त अनि।
ए बा, अब मलाई कसले समाउँछ त नि यहाँ? होइन होला, डर लाग्छ तपाईँले त। तिमीदेखि त डर लाग्छ मलाई योभन्दा नि।
ला ला ओहो,
राजभाइ ल माथि बस, ल राजभाइ माथि बस ल।
के बाइकमा सुतेर तार तार के ठेलौँ कि के गरौँ हामी? सबै है चढ्नलाई हेलमेट हेलमेट हेलमेट। ल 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 ल। यतिको रमाइलो खालको एडभेन्चर चाहिँ चाहियो क्या। ल न यहाँदेखि त घिसिर्दैन होला क्या, उठाउ होला।
होइन, आज त राम्रै व्यवस्था हुन्छ, ढुङ्गामा पर्यो।
घिसार्दैछ, अझै पनि घिसार्ने क्रम। ओइ चक्कु, यहाँ हेर्नु है साथीहरू, हामी त्यही पनि हाम्रो भ्लग जारी छ, लडे पनि हाम्रो भ्लग जारी छ।
कस्तो ल्याङ छ यार यो मान्छे।
लड
राजभाइ मेरो झोलाको माया लाग्यो के? तिम्रो बाइक त जे पनि गर न।
त्यो हाम्रो चक्कुको झोला छ क्या दाजु।
एउटा यस्तो भिडियो
उठाए नि हुन्छ क्या अब त।
ल ल
हेर्नु त, दामी दामी भयो।
ल, के हुँदैछ त्यहाँ समाजमा? भिडियोमा त म लोद बोलेको छु साथीहरू है। यो भिडियोमा बोल्न त मलाई म अब मेरो मर्नुको अन्तिम क्षण छ भने पनि म मेरो बोली यस्तै नै हुन्छ होला, यस्तै नै एक्टिभ हुन्छ होला, म यस्तै नै चखिलै बोल्छु होला। तर तपाईँहरूले अनुमान लाउन सक्नुहुन्न कि मलाई कति दुख्या भनेर क्या। चिसोले यस्तो हाने हो, बिहान उठेदेखिको यताको साइड यताको दिमाग त नि त्यो किराले चपाउँदैछ जस्तो लाइक त्यस्तो भएको छ क्या, बुझ्नु भएन। अनि म त उहाँ परदेखि अघि त्यही भएर मैले हामी आधी बाटो लगभग आधी बाटो आइसक्यौँ, मैले भ्लगै बनाएको थिएन क्या। अनि मैले मेरो भ्लगै स्टार्ट गरेको थिएन, गोप्रोबाट पनि बाटोहरू पनि केही पनि खिचेको थिएन। अझ त्यो आधी बाटो देख्दा म त दाईको पछाडि बसेर आइरहेको थिएँ क्या, लास्टै गाह्रो भएर। फेरि यहीको आइसमा आएर त अनि टक्क अब यस्तो भयो होइन, बाटो यस्तो छ, पुरै बाटोभरि आइस छ होइन, यस्तो कहिले पनि देखाएको थिइनँ, जीवनकै मेरो फर्स्ट एक्सपिरियन्स भयो, हजुरहरूलाई पनि देखाउन पाएँ होइन। हुन चाहिँ बाइक कटाउनु चाहिँ लास्टै गाह्रो भइरहेछ, तर एक प्रकारको रमाइलो पनि भइरहेछ, सबै ग्रुपमा छौँ होइन, अनि मिलेर गर्दाखेरि चाहिँ रमाइलो पनि हुँदो रहेछ। अब यस्तो भनेको बार बार हामीले देख्न पाइँदैन पनि होइन, अनि यो भनेको बेला मौकामा हुने चिजलाई चाहिँ हामीले अब किन प्रेसरले लिने, इन्जोय गर्दै गरौँ भन्ने हिसाबले चाहिँ गर्छौँ। सबैजना त्यहाँनिर आफ्नो आफ्नो सुरले लागि परिरहनु भएको छ, देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ त्यो बन्चरोले हानेर अनि त्यो खाल्टो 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 ग्रिप जस्तो बनायो भने चाहिँ बाइक चढ्ने रहेछ क्या। अनि त्यही भएर आधी बाटोसम्म चाहिँ अघि भइसकेको थियो। अब बाँकी पर सुस्मिताहरू के गर्दैछ, हाम्रो बाइकहरू चाहिँ यता पर देख्न सक्नुहुन्छ, त्यहाँ छ। दुईटा बाइक चाहिँ अलरेडी कट्यो, यो एक्सपल्स कटाइयो, अनि पर त्यो सुस्मिताको बाइक कटाइयो दुईटा। अब उता अझै काम हुँदैछ। लास्टै गाह्रो भएको छ। म एकछिन घाम ताप्छु, एकछिन घामले केही होला कि। अनि यहाँ के सुकाएको छ क्या, म त अघि उताबाट आउँदाखेरि म त सिन्की सुकाएको रहेछ भने, तर यस्तो रहेछ क्या, यो के हो थाहा छैन साथीहरू। परबाट झलक्कै हेर्दा त किरा जस्तो पनि देखिन्छ, म त सिन्की जस्तो देखेँ, सिन्की हो भने होइन रे, खै के औषधि हुन्छ रे, त्यही भएर सुकाएको रे। अब यो कहाँको घरको मान्छेले सुकायो, घर कहाँ हो, तल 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 ह। अब यो उठाउने मान्छे कहिले आउँछ, मान्छे पनि छैन, कसरी के हो, म त केही बुझ्न सकिनँ। सो गाइस त्यही हो, एकछिन रेस्ट गर्छु, बाँकीको अपडेट म तपाईँहरूलाई दिँदै गर्छु। भिडियो अन्तिमसम्म हेर्नुभयो भने त तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। आयो आयो मेरो बाइक आयो, मेरो बाइक आयो साथीहरू। Thank you so much guys सबैजनालाई।
ल साथीहरू, अब हाम्रो चाहिँ अलमोस्ट सबै हाम्रो बाइकहरू चाहिँ सबै तरेर भ्याइयो है। त्यसको लागि चाहिँ अब हामीसँगै ग्रुपमा हुनुभएको दाइ भाइहरूले त हेल्प गर्नु नै हुने भयो। टक्कै यहाँनिर आएर चाहिँ हामी बाटोमा भेट हुनुभएछ हाम्रो दाइ, उहाँ दाइ हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो क्षितिज घले। म चाहिँ हजुर यतै रुबी भ्याली।
तपाईँको घर यतै हो?
हजुर।
हजुर। अनि अर्को यता अर्को अङ्कल पनि यतै हुनुहुन्छ है। तिनजना दाईहरू मिलेर चाहिँ एक्स्ट्रा हाम्रो ग्रुप बाहेकको दाई भाइ बाहेकको एक्स्ट्रा हाम्रो तिनजना दाजुहरूले मिलेर चाहिँ हामीलाई बाइकहरू यता नगोड्न हेल्प गर्नुभयो। त्यसको लागि एकदम धेरै धेरै धन्यवाद है। अरू भोलि पर्सि तपाईँहरू पनि आउँदाखेरि यसो हेल्प माग्नु होला। यो ठाउँको मान्छेहरू प्रायः म्याक्सिमम् मान्छेहरू चाहिँ एकदमै हेल्पफुल है। हामीले रुबी भ्याली छिरेदेखि मुनिदेखि नै क्या त्यो बर्दाङ के ठाउँको नामै आएन साथीहरू मलाई, त्यो ठाउँदेखि नै एकदमै धेरै हेल्प पाउँदै आएको छ भने हामीलाई खुसी पनि लागेको छ होइन। लाइक हुन्छ नि, अब यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ हामीले गलत गरेनौँ है, हामी राम्रो ठाउँमा आइपुगेछौँ है भन्ने वाला फिल हुने क्या। ल साथीहरू, एकदमै नाइस नाइस भ्यू हेर्दै म चाहिँ बाटोमा लन्ठ्याङ लन्ठ्याङ हिँड्दैछु। सबैजना बाइकमा गएँ, मलाई गाह्रो भएछ, म बाइकै कुदाउन जस्तो नसक्ला जस्तो भयो हेलमेटले पेलेर क्या। अनि त्यही भएर मेरो बाइक चाहिँ भाइले कुदाइरहेछ, म चाहिँ राज दाईको बाइक पछाडि बस्छु। यो आइस भन्ने चिज चाहिँ हेर्नु, जताततै जता जता पानी खोल्सा कुलो छ त्यता त्यता यत्र यत्र आइस जम्यो है। ओहो हेर्नु न ल, बिचरा खोलाको नि पापै छ नि हौ, बग्ने त वातावरणै छैन है। यी बाटोतिर बाटोतिरै जमिरहेछ होइन। तपाईँहरूले भन्दा नपत्याउनु होला कि साथीहरू, मैले जीवनमा कहिले पनि हिउँ देखेको छैन क्या। यति धेरै जमेको आइस पनि मैले फर्स्ट टाइम नै देखेको हो। मान्छेहरू हिउँमा गएर हिउँ खेल्छन्, हिउँमा गएर फोटा खिच्छन्। मैले चाहिँ जीवनमै यत्रो राइड गएँ, कहिले पनि हिउँ खेल्न पाइनँ। यो चोटि चाहिँ हामी कहाँ हुन्छ, कसरी हुन्छ, किन हुन्छ थाहा छैन, तर हिउँ चाहिँ खेल्न जानै पर्ने हुन्छ। मुनिको नजारा हेर्नु न, हेर्नुहुन्छ। ओहो आयो मेरो साधन। कति पिर परेको थियो, म एक्लै बिच रास्तामा अलपत्र परेर हिँडेको थिएँ। हामी धादिङ जिल्लादेखि काठमाडौँ फर्किने क्रममा साथीहरू रसुवा हुँदै फर्किँदैछौँ। अनि उता जुन बाटोबाट आएको थियौँ त्यो बाटोबाट भन्दा चाहिँ यताको बाटो चाहिँ अलिकति सजिलै छ होइन। अनि हामी चाहिँ अहिले ठ्याक्क आइपुगेका छौँ पार्वती कुण्ड। अगाडि देख्न सक्नुहुन्छ साथीहरू पार्वती कुण्ड। अब त्यहाँनिर चाहिँ ताल छ, त्यहाँ चाहिँ हामी घुम्न जानुपर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई त थाहा छ नि लुङदर लगाएको ठाउँहरू मलाई कति मनपर्छ, कस्तो कलरफुल एट्र्याक्टिभ, जस्तो कि म लुङदर भनेको त्यो झुन्डी राखेन तन्डङ टुन्डुङ त्यही हो क्या, कलरफुल।
तामाङ भाषा।
हजुर
हामीलाई चाहिँ खाजा खोइ खोइ मलाई खोइ त नि।
व्यवस्था हुन्छ पहना।
यस्तो होइन चाकु, अस्तिसम्म त हामीलाई बाटी माग्थ्यौ, आज आएर पार्टी बदल्यो होइन। ल भो म केही सुन्न चाहन्न। हामी चाहिँ दुध पाउडरको दुध चिया खाँदैछौँ साथीहरू।
मलाई बिस्कुट ल्याएन भने ममलाई अब मम
ए मैले के
मम बिस्कुट।
साथीहरू रसुवाको पार्वती कुण्ड पनि घुम्ने मौका पाइयो है। आहा, टक्क लाएर देख्न सक्नुहुन्छ, एकदमै चकिलो रङ्गिन। हजुरहरू को कोलाई थाहा छ पार्वती कुण्ड, कमेन्ट गर्न सक्नुहुन्छ। आज चाहिँ म हजुरहरूकै ठाउँतिर आइपुगेको छु साथीहरू। कतिजनाले भन्नुहुन्छ कि लाइभ बस्दा यता आउनु त्यता आउनु भन्नुहुन्छ, मलाई पर्सनल्ली ठाउँहरू थाहा हुँदैन नि त। अनि थाहा नभइसकेपछि त अनि यसरी नै घुम्ने क्रममा चाहिँ यताउता कता कता पुगिन्छ, त्यो चाहिँ हजुरहरूले आफै हेरेर। मुक्तिनाथ जस्तो धारै धारा छ त यहाँ त यी। वाउ।
नुहाइहालेँ, अघि नै आउनुपर्ने हुन्छ।
अनि यता चाहिँ पोखरी कति सफा पानी, ओहो हेर्नु न भित्रको सबै छ्याङछुङ देखिया, कति सफा है पानी। के भए हो, अझ माछा भइदिए भए कति राम्रो देखिन्थ्यो होला नि, त्यसै पनि राम्रो अझ। हो हेर्नु न सबै छ्याङछुङ भित्रको सबै थोक देखिया। ल त आहा। कुण्ड भन्ने बित्तिकै हजुरहरूलाई पनि थाहा भइहाल्यो होला, एकदमै पवित्र ठाउँ मानिन्छ होइन। अनि त्यहाँको पानी देखिहाल्नुभयो, यति सफा यति शुद्ध, ओ my God, मुनिको भुइँ माटो पत्ता सत्ता सबै छ्याङछुङ देखिने क्या। चक्कु सबैजना चाहिँ अगाडि नै र बाइक चाहिँ एकदम चटक्क तरिकाले नाइस तरिकाले मिलाएर राखेछन् है। यो चाहिँ हाम्रो दाइको राज दाइको बाइक भइहाल्यो। यो राज दाइको बाइकमा हेर्नु न हौ, यो पनि सुस्मिताको स्टिकर हो, यो पनि सुस्मिताको स्टिकर हो।
खोइ त अर्को बेबुको खोइ।
मेरो त स्टिकरै बनाएन दाइ, because मलाई अझैसम्म पनि लाग्दैन कि म प्रपर राइडर हो जस्तो मलाई लाग्दैन क्या। त्यही भएर त्यतिकै चलपलको लागि त के आफूले आफूलाई राइडर भन्ने हो र, लात लाग्दो।
अनि मेरो बाइक चाहिँ पर छ कुण्डको छेउमा, पार्वती कुण्डको छेउमा पर, त्यो बजै आउँदै गर्नुभएको छेउमा छ। अब चाहिँ हामी यहाँबाट लगभग हामीलाई 1.5-2 घन्टामा चाहिँ हामी खाना खाने ठाउँमा, हामी खाना खाने ठाउँको नाम के अरे दाजु? दाजु खाना खाने ठाउँको नाम स्याप्रुबेसी जान्छौँ।
स्याप्रुबेसी।
तपाईँले त नि लास्ट रुबी बोकेर हिँड्नु भएछ, टलल टल्केछ। लु घर गएर टकटक्याउने है, नाङ्लोमा रातारात धनी हुने लक्षण हो यो भनेको, लुगा टल्किनु भनेको।
एउटा नाङ्लोमा
सबै रुबी बोकेर हिँड्नु भएछ।
हो, हिउँमा भएको जम्मै।
ल त्यसै गर्नु चाहिँ नभुलौँ। ल जाउँ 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 जाउँ, let's go. जिन्दगीको गोरेटोमा ऐना पनि कहाँदेखि कहाँ फर्क्याउ मैले केही बुझ्न सकिनँ। अहिले त उता फर्केछ। मैले चाहिँ खासमा यो ऐना हाल्नुको कारण चाहिँ मेरो माइक अन छ कि छैन भनेर हेर्नलाई हाल्ने हो क्या, तर कता फर्के फर्क्यो, जतासुकै फर्क्यो, यस्तै रहेछ जिन्दगी। सबै हामी भेडा बाख्रा जस्तो दौडेका छौँ, किनभने सबैलाई भोक लाग्ने बेला भइसक्यो। अहिले चाहिँ भटभटेमा माया भटभटेमा धेरैले गर्छन् हेर, चाक पछाडि नराम्रो भन्छन् रे। ल त साथीहरू, यस्तै छ जिन्दगीको गोरेटोमा, यसरी नै जानुपर्ने हुन्छ है। हेर्नु बाटोतिर सेतो सेतो देख्न सक्नुहुन्छ, तुसारो परेछ, अनि यस्तोमा चाहिँ अलिक चिप्लिँदैन खासै, अनि ठिकै हुन्छ। अहिले चाहिँ हामी दुईजनै बत्तिँदैछौँ साथीहरू, देख्न सक्नुहुन्छ सुस्मिता उता म यता, वारी पारी साथी साथी मिलेर। ए उठेर चर्तिकालाई देखाउँदैछ छैन। ल ल ल ल ल, त्यही माथि बाटोमा त बन्द छ। टक्क लगाएर चाहिँ बाइक छिर्ने बाटो चाहिँ त्यहाँ खोलिदिनु भएको छ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। ओइ म त लड्छु कि क्या हो। ल ल ल ल ल साथी त लड्यो, भगवान् चक्कु पे लगा खुन। म चाहिँ कता हो, मेरो चाहिँ डेस्टिनेसन कता हो, कता हो मेरो डेस्टिनेसन? गाडी गइरहेछ, बाटो चाहिँ बन्द छ, गाडीको नि पापै हुने भयो आज। अब कति बेरसम्म पर्खिन पर्ने हो। साथीहरू लागिँदैछ ओह्रालै ओह्रालो। अहिले हामी कहाँ छौँ साथीहरू थाहा छ? हामी अहिले चाइना बोर्डरको छेउमा छौँ। यहाँदेखि त आधी घन्टा जतिमा त चाइना पुगिन्छ अरे नि साथीहरू। चाइना गएर उतै हराइदिउँ कि क्या हो? है। हाम्रो घर जाने बाटो चाहिँ यता भइहाल्यो भने, मतलब काठमाडौँ जाने बाटो यता भयो होइन। अनि यो बाटो अहिले हामी यताबाट आएको, साथीहरू आउँदैछन्। यो बाटोबाट चाहिँ 20 मिनटमा साथीहरू चाइना पुगियो। अनि त्यो चाइनाको ह्यान्डसम ह्यान्डसम ब्युटी ब्युटी केटाकेटीहरू यता छिर्नु नि होइन, के हेरेर बसेका तिनीहरू? गाडी यतै आउनु लाग्यो, सातो जानु लाग्यो। के उहाँ त रिसाउनु भयो क्या हातमा चुरोट बोकेर? नरिसाउनु है दाजु। ए अब त भयो त साथीहरू, बाटो नाइस बाटो आयो त, यी चाइनाबाट आएका होलान्, अब चाइना हिँडेका होलान्। काठमाडौँ पोखरा हाम्रो नेपाल घुम्न आउनु भएको थियो होला टुरिस्टहरू। ओइ मासालाई किन त्यसो गर्छ, झन्डै मैले घाचाघुचुक ब्रेक लगाएर झन्डै मेरो जिन्दगी बर्बाद भएन। फाइनली अब चाहिँ हाम्रो टक्क लगाएर खाना खाने डेस्टिनेसन आइपुग्यो, तर कुन होटल हो खोज्दै गर्नुपर्ने अवस्था भयो क्या। साथीहरू अब हामी फाइनली खाना खाने ठाउँमा आइसकेका छौँ। हामी ठ्याक्क कहाँ आइपुग्यौँ साथी? स्याप्रुबेसी। स्याप्रुबेसी भन्ने ठाउँमा आएर हामी खाना खाँदैछौँ। देख्न सक्नुहुन्छ चिकनको झोल चाहिँ हतार व्यवस्था गरिहाल्नु पर्ने हुन्छ। यस्तो गरेर यसको नि के हो, हामी मान्छे यहाँ भातमा हात हाल्नु पाएको छैन, ऊ चाहिँ अचार। मान्छेको त्यहाँ थप खाना माग्ने बेला भइसक्यो। तर म त राई जाँदाखेरि डबल भएको हुन्छु नि साथीहरू, नेपालमा त्यस्तो लाग्दैन, घरमा म खान्न नि। साथीहरू स्याप्रुबेसीमा मिठो खाना खाएर चाहिँ हामी लाग्दैछौँ अब है। अनि अगाडि चाहिँ यो के हो, ट्रक हो, आर्मीको गाडी हो।
यसरी पछाडि हिँड्नु पऱ्यो भने चाहिँ अलिकति हामीलाई साह्रै पर्छ साथीहरू। ओभरटेक गर्न दिने कि नदिने उसले। याद पिया की आने लगी भीगी भीगी रातों में। साथीहरू पर्खिँदै पर्खिँदै हामी कुन बेला पुग्छौँ I don't know, तर अलिक जति सक्दो चाँडो पुग्ने कोसिस गर्नुपर्ने हुन्छ। लास्टै ढिलो भयो भने चाहिँ हामी धादिङमा पनि बस्न सक्छौँ। त्यो चाहिँ समय परिस्थितिले बताउँछ हामी धादिङमा बस्छौँ कि डाइरेक्ट काठमाडौँ पुग्छौँ भनेर। कति गहिरो खै साथीहरू, अहिले चाहिँ हामी यहाँ नुवाकोट जिल्ला प्रवेश गरिसकेका छौँ अलरेडी नै। अनि हामी चाहिँ मैलुम झरना हुँदै टक्क त्यहाँ नुवाकोट चाहिँ त्यहाँ मेन बजार नुवाकोट पुगेर चाहिँ हामी दुध हालेको चिया नखाइ भएन क्या, यो चिसोमा बुझ्नु भएन। यता मासतिर त दुधको चिया भनेर पाउडर दुधको चिया खाइयो नि त। अब म हेर्नु है, नर्मलमा पनि, नर्मल पसलमा पनि दुधको चिया माग्दा बरु 10-20 रुपियाँ धेरै लिनु, तर मलाई बाक्लो चिया दिनु न आन्टी भन्ने मान्छे म है साथीहरू। यहाँनिर त हामीले त अब ठाउँ अनुसार पनि हो, त्यस्तो भन्नै हाल्न चाहिँ मिल्दैन, गलत अर्थ नजाओस्। त्यो पाउडरको चिया पनि पातलो खाइयो क्या। अनि त्यही भएर चाहिँ टक्क त्यहाँ नुवाकोट बजारमा पुगेर चाहिँ हामीले बाक्लो दुधको चिया खानै पर्ने हुन्छ क्या साथीहरू। अन्त के भन्नु लागेको थियो भने अब यहाँनिर मैलुम झरना हेर्दै हेर्दै जानुपर्ने हुन्छ। सो अब यहाँ 15-20 मिनटमा कति बेरमा हामी मैलुम झरना पुग्छौँ। सो झरनाको नजारा पनि हजुरहरूलाई देखाइहाल्छु। मेरो पनि फर्स्ट टाइम हो, अरू यतैतिर हुनेहरूलाई त थाहा छँदै नै छ होला मैलुम झरना। जसले हेर्नुभएको छैन हजुरहरू पनि मेरो भ्लगमा हेर्नुहोला। सो त्यही हो लागौँ है साथीहरू। अहिले चाहिँ छौँ हामी नुवाकोटको बट्टार भन्ने ठाउँमा आइपुगेका छौँ। अनि एकदमै मिठो चिया खानको लागि चाहिँ चिया दोकान खोज्दैछौँ। कता हो टोली पार्टीहरू? यहाँ खुट्टा नभेट्नेलाई चाहिँ रोकिन दिइहाल, अड्डिन दिइहाल भन्न चाहन्छु म। त्यही हो, धन्यवाद। हुन्छ। ल ल ल ल साथी त ल नि साथी, त्यस्तो व्यवस्था नमिलाउन यार। साथीहरू चिया खाने क्रममा यस्तो मिठो मिठो गफ कुराकानी भयो कि मैले त भ्लगै बनाउन भुलेछु क्या। चक्कु बेलाका खुन ठ्याक्क अघि बाइकबाट उत्रिने टाइममा त मैले तपाईँहरूलाई भनिहालेँ, अब त नाइस चिया खाने ठाउँ खोज्दैछु भने। अनि अहिले हामी सबैजनाले चिया खाइसक्यौँ। अब हामी यहाँबाट निक्लिनु पर्ने हुन्छ। दाइ हामी ए भाइ चक्कु हामी कति बेला पुग्ने हो र काठमाडौँ?
फोन निकाल्दै
एकछिनमा। क्यामेरा साई पर्सन क्या, बुझ्नुभयो नि। लगभग हामी अब 1:30 कि 2 घन्टा, अब 2, 1:30, 2, 2:30 जतिखेर भए पनि 10 बजीसम्म घर पुग्यो भने फरक परेन क्या साथीहरू, बाले फरेर छिसिस हो कि। अब जे भयो नि हामी चाहिँ काठमाडौँ पुग्नेवाला छौँ। सो त्यही हो, अब अँध्यारोमा त 1:30 हाम्रो तालले पुग्छ नि त, तर समूहको तालले बोल्न पर्यो नि त, हाम्रो तालले हो।
डेढमा त हाम्रो तलेको हो नि,
खै कसको चाबी हो थाहा छैन, यो केटिएम डुकको चाबी हो भनेर चाहिँ प्रमाणित भएको छ त्यहाँ देखेर होइन। अब हेरौँ कुन बेला पुगिन्छ। अब चाहिँ भ्लग नगरिकन सरासर जानुपर्ने हुन्छ साथीहरू, किनभने रात पर्यो, अँध्यारोमा के देखाउने मैले तपाईँहरूलाई है। अब उतै काठमाडौँतिर पुगेर भेट्न पर्छ है। सो गाइज अब अहिले चाहिँ फाइनली हामी सामाकोसी आइसक्यौँ, यानि हामी काठमाडौँ भ्यालीमा पाइला टेकिसकेका छौँ। अनि हाम्रो के भन्छ क्यामेराम्यान दाईको ह्याप्पी बर्थडे हो नि त आज, ह्याप्पी बर्थडे गराउन लागेको छौँ क्या साथीहरू। क्यामेराम्यान दाईलाई थाहा छैन। अनि क्यामेराम्यान दाईको चाहिँ आज ह्याप्पी बर्थडे सेलिब्रेसन गर्न लागेको छु सुटुक्क। दाईको रियाक्सन कस्तो हुन्छ होला म भनिदिउँ। ए यस चक्कु
होइन होला भिडियो।
आइसक्यो साथीहरू, आइसक्यो। कस्तो cute cake. Happy birthday है।
चक्कु यहाँ छ, ओरिजिनल छ यहाँ चक्कु, यहाँ छ ओरिजिनल चक्कु। ल ल ल, कसम मेरो आफ्नै बर्थडे पनि यत्रो आउनु गरेको थिइनँ मैले। यस्तो त मैले सुस्मितै बर्थडेमा पनि गरेको थिइनँ।
धेरै धेरै शुभकामना है।
ल है, ल केक पनि ह्याप्पी बर्थडे के क्यामेराम्यान त लेखेको छैन नि।
छैन रहेछ, मैले अघि हेरे हो।
लास्टमा मान्छे रहेछ तर क्यामेरा चाहिँ
चक्कु र सुमन भएर काट्नु।
म चाहिँ के भएर काट्नु, मेरो बर्थडे होइन।
अघि संसारकै भाग्यमानी रहेछु भन्नुहुन्थ्यो आउँदाखेरि मलाई, अहिले झन् भाग्यमानी हुनुहुँदो रहेछ।
ल है,
टिका पनि लगाइदिनु
मजा आउँछ तिमीलाई नि।
ए होइन त्यस्तो त।
ल धन्यवाद दाई, मैले त सुरुमै पाएँ।
होइन होला, यस्तै यस्तै हो
जबरजस्ती खोज्न गएपछि त पाइहाल्छ नि।
यस्तो भनी छैन, यस्तो भनी यसले चक्कु।
क्या। यसको अहिले घर गएपछि व्यवस्था हुन्छ पख।
Yes,
Bye, good night everyone, have a sweet dreams.
Bye bye, पछि भेट।
bye Rubia, bye. यो यस्तो नाटक त कस्तो बुढा जस्तो है, चर्ची देखाएका।
चिया पोख्यो होइन आज, चिया पोख्यो होइन, ठिक छ त।
ए बाउ,
जाने बेला चिया पोख्यौ।
ल ल हेर्नु है, मैले हो कि होइन, मैले केही गलत बोलिहालेँ मलाई माफ गरिदिनु है दिदी।
तपाईँहरूसँग हामीलाई यति राम्रो अवसर के मिल्यो कि राइड जाने। Thank you so
मलाई त तपाईँको मात्र माया लागेको छ, अरू त सबै अनुहार त्यस्तै उस्तै हुन्, तपाईँकै मात्र माया लागेको छ। हेर्नु तिमीहरू त उही ड्याङ्गो मेरै ड्याङ्गो मुलाहरू हौ।
आज आएर मेरो पाला आएन। ए भनेपछि हाम्रो
दिदी बिचरालाई मैले केही पाप बोलिहालेँ कि भनेर पिर पर्यो क्या मलाई त। अनि
बोल्नु भएको छैन यति राम्रो
मलाई चाहिँ त्यो पिर पर्यो क्या।
ठिकै छ।
तिनीहरू त मेरै क्याटेगोरीका, तिनीहरूलाई त केही बाल भएन।
तलमाथि छैनन्।
बाल बाल। अब चाहिँ हामी अब निक्लिनु पर्ने हुन्छ है। के गरे नि त्यही हो क्या, घर हिँड न घर, तिमीहरूलाई घर जान पर्दैन त्यता जिन्दगी। घर आउने बित्तिकै साथीहरू मासु भात खान पाइन्छ। घरमा यस्तो हाम्रो ह्यान्डसममा ह्यान्डसम, बडीमा बडी भएको दाइ भएपछि एकदमै छोरी मान्छे मात्र 36 गुणले भरिपूर्ण होइन, यसरी 36 गुणले भरिपूर्ण भएको दाईहरू घरमा भएपछि यसरी मासुसँग भात खान पाइन्छ। यस्तो थाकेर आएको बेलामा मासु भात खानु कहाँ पाइन्छ, सुस्मितेको घरमा यसरी पाइन्छ। मलाई हालिदिनु भयो ए जुनै खाइ नि हुन्छ।
यो खान्छ, कुन खान्छ? जुन लिएर जुन खान्छ, जुन लिएर।
ल गएँ गएँ म गएँ। ए खान थालिहाल्छ होइन, आऊ साथी पनि छैन, जाऊ साथी पनि छैन, खा साथी पनि छैन होइन।
भोकले कस्तो मर्न लाग्छ
यस्तो भयो साथी तिमीलाई, मैले त के खाएँ, मलाई त भोकै लागेको छैन त चिया।
अनि थकाइ पनि त कस्तो भएको नि। चियाको चिया, चियाको चिया, चियाको चिया।
ल त धेरै ठिक छ, अब चाहिँ खाना खानुपर्ने हुन्छ है।